लिम्बु शब्द त पृथ्वीनारायण शाहले बनाइदिनु भएको न्वारन गरिदिएका हुन्, त्योभन्दा अगाडि थिएन लिम्बु शब्द।
ए हो है। ए ए पृथ्वीनारायण शाहको बेलामा त्यसरी त्यो परिचय लिम्बु भन्ने आएको हो शब्द। त्योभन्दा पहिले के भनेर चिनिन्थ्यो त?
अब लिम्बुहरू यसैमा हराइरहेका छन्। 1831मा दिएको लाल मोहरमा लिम्बु शब्द लेखिएको छ, त्योभन्दा पुरानो केही पनि छैन। त्योभन्दा पुरानो केही पनि छैन भन्नाले एक दुईवटा चाहिँ जस्तो 1818मा भेटिएको अनि एउटा 1814तिर भेटेको यो लाल मोहरहरूमा, लाल मोहर होइन त्यतिखेर स्याह मोहरमा चाहिँ देखिन्छ। त्यो अहिले चाहिँ लेख्नु भएको छ डिबी आङमुङले पनि एउटा किताबमा लेख्नु भएको छ होइन, त्यो टाइपको भेटियो। तर ब्रोडली आएको चाहिँ पृथ्वीनारायण शाहले।
यो लिम्बु भन्ने शब्दको अर्थ चाहिँ के रहेछ त त्यति बेला? कसरी प्रयोग गरे त पृथ्वीनारायण शाहले?
पृथ्वीनारायण शाहले त त्यस्तो त खासै भन तिमी ती लिम्बुहरूलाई चाहिँ यो तिमीहरूले खाएको जिम्मी भूमि तिमीहरूलाई होइन, राष्ट्र चाहिँ हामीलाई मान, अरू सम्पूर्ण अधिकार चाहिँ तिमीहरूलाई दिन्छौँ, हामीले यदि तिमीहरूको भूमि चाहिँ अतिक्रमण गऱ्यौँ भने हामीलाई भस्म गरून् भन्ने अर्थमा चाहिँ त्यो शब्द लेखेर किपटमा दिएको छ है, त्यति छ।
किपटको कुरा।
तर अब त्यसको खास कसरी त्यो शब्द प्रचलनमा आयो भन्ने थाहा छैन।
ए खोजिएको छैन त्यति,
धेरैले खोजेका छन्, आफ्नै लागेको छ, 8-10वटा अर्थ छन्।
अर्थ आफ्नै छ।